नमस्कार, एक हप्तापछि फेरि म यहाँहरूमाझ आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताता जानकारी यहाँहरूमाझ प्रस्तुत गर्ने क्ल्याप बोर्ड, र म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। कार्यक्रम क्ल्याप बोर्डमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, अब कार्यक्रमको सुरुवात गरौँ।
यो मेरो करियरको सबभन्दा ठुलो चुनौती हो।
चलचित्र ब्ल्याक डायरी वैशाख 22 गते शुक्रबारदेखि प्रदर्शनीमा आएको छ। सबिन शाक्यको प्रस्तुति तथा लेखन रहेको चलचित्र ब्ल्याक डायरीलाई सुमन घिमिरेले निर्देशन गरेका हुन्।
ब्ल्याक डायरी भन्ने जुन एउटा लेख्ने हुन्छ नि, त्यो डायरीको भित्रबाट चाहिँ स्टोरी सुरु भएको छ। यसमा हाम्रो यङ्गेस्ट केटाहरूको बाइक स्टन्ट, त्यसपछि आएर सस्पेन्स अनि फाइट र थ्रिल, यो सबै मिश्रण गरेर बनाइएको सिनेमा हो।
चलचित्रका निर्माता अनुज अधिकारी हुन्।
यसमा सबै चिज एउटा तरकारी बनाउँदाखेरि जति पनि मसलाहरू हालिन्छ त्यो अनुसारले मलाई जहाँसम्म लाग्छ यो फिल्मलाई चाहिँ स्वाद पुगेको छ है। अब अलिकति कमी कमजोरीहरू त टेक्निकल प्रब्लम त भइहाल्छ जहाँ पनि, तर भोलिको दिनमा चाहिँ मैले योभन्दा पनि अझ एउटा पृथक रूपमा चाहिँ बनाएर अगाडि बढ्ने सोच चाहिँ मैले बनाएको छु। र अब यसमा सम्पूर्ण टिमबाट चाहिँ राम्रो सहयोग पनि आएको छ। र अब फिल्म मलाई जहाँसम्म लाग्छ दर्शकहरूले राम्रोसँग चाहिँ पैसाको सदुपयोग चाहिँ हुन्छ भन्ने चाहिँ मैले आशा लिएको छु।
यो चलचित्रलाई दर्शकहरूले मन पराएको र व्यापार सन्तोषजनक रहेको ब्ल्याक डायरी युनिटको दाबी छ।
दर्शकहरूले अहिले जसरी चाहिँ यो फिल्मलाई चाहिँ भरपुर इन्जोयका साथ चाहिँ एउटा सक्सेस बनाइदिनु भएको छ, त्यसमा चाहिँ फेरि अर्को फिल्म चाहिँ मैले तुरुन्तै चाँडै नै लगत्तै म गर्दैछु।
अहिलेको युवा जेनेरेसनलाई चाहिँ एउटा मेसेज चाहिँ डर खालको छ कि, किनभने युवाको त दिमाग एकदमै फुर्छ, भरे के गरौँ भरे के गरौँ, यो गर्छु त्यो गर्छु भनिरहेको हुन्छ। तर हाम्रोमा चाहिँ के छ भने एउटा युवा ग्रुपहरूको एउटा चाहिँ सोख हुन्छ बाइक स्टन्ट गरेर संसारभरि पपुलर भएर नाम कमाउने र दाम कमाउने। तर यसै विषयमा लिएर चाहिँ तपाईँको युवाहरूलाई के मेसेज गएको छ भने नयाँ कुरा यही हुन्छ सायद होइन। मेसेज के गएको छ भने काम भनेको हित चित्त लगाएर एउटै काम गर्नुपर्छ र दिमाग दसतिर लगाउनु हुँदैन भनेर चाहिँ यसमा यो टाइपको चाहिँ नयाँ कुरा लिएर चाहिँ हामीले मेसेज दिनु खोजेका छौँ।
चलचित्रमा भुवन केसी, पूजा भट्ट, रमेश सिंह, पवन कार्की, बबिता घिमिरे लगायतका कलाकारहरूको अभिनय रहेको छ। आफू नायक भएको पहिलो चलचित्र ब्ल्याक डायरी प्रदर्शनीमा आउँदा यसका नायक खुसी तथा भावुक हुँदै यसो भन्छन्।
म नेपाल चलचित्र द्वन्द्व कलाकार सङ्घको एउटा सानो सदस्य भएर इन्ट्री भएको र त्यस्तै गरेर मैले हाम्रो नेपाल चलचित्र द्वन्द्व कलाकार सङ्घका प्रमुख व्यक्तिहरू, द्वन्द्व निर्देशकहरू, फाइट डिरेक्टरहरू, उहाँहरूसँग काम गरे अनुसार मैले विगत 14 वर्ष अगाडिदेखि भनेपछि मैले कतिवटा फिल्ममा फाइट गरेँ होला, त्यो म आफैलाई काउन्टिङ छैन। स्ट्रगल गर्दै आइरहेको टाइममा अचानक मलाई सरप्राइज दियो यो फिल्ममा हिरो बन्नको लागि। हो, म एउटा नेपालगञ्जवासी, म बाँके बर्दियाको एउटा जे होस् त्यहाँ पनि मलाई रमेश सिंह भनेर राम्ररी चिन्छन्। सुदूरपश्चिममा मेरो घर। म एउटा निम्न स्तर परिवारको छोरो हो। मेरो बुवा इन्डियन आर्मी हुनुहुन्छ र अहिले मेरो मम्मी ड्याडी नै हुनुहुन्न मेरो सामु। तर दुःखमय एउटा कुरा यो छ कि म फिल्म लाइनमा आउँदाखेरि मेरो घरबाट, हुन त मेरो घरमा मलाई के बनाउँछु भन्ने सपना थियो। म फिल्म लाइनमा आएँ, धेरै दुःख गरेँ। मेरो घरमा चाहिँ मेरो घरको वास्तै नगरेको ठाउँ बसेँ म। बस्दा बस्दा मलाई चाहिँ मेरो मम्मीले भन्नुहुन्थ्यो कि बाबु तिमी हिरो भएको हेर्न मन लाग्छ मलाई, because उहाँ म हिरो भएको मात्रै होइन कि मेरो फिल्मको एउटा पोस्टर नदेखेँ उहाँ स्वर्गवास हुनुभयो। आज म मेरो मम्मीलाई धेरै मिस गरिरहेको छु, because अहिले यो अवस्थामा होइन म हिरो भएको बेलामा मेरो मम्मीले मलाई स्वयं कुदेको घुमेको हेर्न सक्नुहुन्थ्यो। उहाँको सपना, उहाँको आँखाले मलाई त्यस्तो रूपमा देख्न सकेन। विगत 10-12 वर्ष मैले एक्लै आफ्नो छोरी म काठमाडौँ बसेँ, तर मेरो मन बिचमा वर्ष पुगेको छैन।
ब्ल्याक डायरीमा केटिएम स्ट्रिट राइडर बाइकर्स ग्रुपको विशेष प्रस्तुति रहेको छ।
नेपालमा सायद स्टन्टको लागि त्यति फोकस चाहिँ छैन, गभर्मेन्टले पनि सपोर्ट गरेको छैन, बट स्टिल हामी गरिरहेछौँ र हामी यो आफ्नो प्यासनलाई अझै अगाडि बढाउँछौँ। र सँगैसँगै अब अरू कुरा भन्दाखेरि चाहिँ स्टन्टमा अब मेरो हिसाबमा फिल्म सबैले हेर्ने होला र स्टन्ट कृपया घरमा चाहिँ नगरिदिनु होला। अरू चाहिँ सबैभन्दा प्रोफेसनल्ली हामीले गरिरहेछौँ। सो धेरै प्र्याक्टिस र धेरै मेहनत साथ गरेका छौँ। सो होप अडियन्सले राम्रो रेस्पोन्ड गर्छ होला।
स्टन्ट भन्ने कुरो त धेरै गाह्रो कुरो हो, यति सजिलै हुने कुरो चाहिँ होइन। यसको लागि धेरै लगन, धेरै मेहनत चाहिन्छ। अब आजकलका केटाहरूले सायद फिल्म हेरेर फिल्ममा अब यस्तो गरेको छ हामी पनि गर्छौँ भन्ने एउटा सोच बनाउन सक्छन्। धेरै ठाउँमा हामीले सो गरिसकेपछि यो पनि देखेका छौँ जो हामी पनि अब गर्छौँ भनेर गरेको छ। त्यो गर्दाखेरि चाहिँ धेरै उनीहरूको एक्सिडेन्ट भएको सुन्नमा आएको छ। यो चाहिँ नगरिदिनु होला। तपाईँहरू यदि गर्नै चाहनुहुन्छ भने कुनै एउटा राम्रो ग्रुपबाट जोइन भएर प्र्याक्टिस गरेर मात्र गर्ने हो यो कुरा। हिन्दी फिल्महरूमा जस्तो गरेर टुचिङ लगाउने यस्तो उस्तो भनेको कुनै पनि भएको छैन हाम्रोमा चाहिँ। हाम्रोमा एकदम लाइभ भएको हो यो सबै, हामी लाइभ नै गर्छौँ यो कुरा चाहिँ।
हाम्रो ग्रुपको नाम चाहिँ केटिएम स्ट्रिट राइडर ग्रुप हो र हाम्रो अब ग्रुपमा चाहिँ लगभग हामी 12 देखि 15 जना छौँ र विभिन्न हामीले डिफ्रेन्ट ठाउँहरूमा सोहरू गरेको छौँ र अझै हामी अगाडि बढ्दैछौँ र अब हाम्रो अपकमिङ सोहरू पनि आउँदैछ र हाम्रो फेसबुकमा पेजहरू पनि छ। सो फेसबुकमा तपाईँले हामीलाई भेटाउन सक्नुहुन्छ।
दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी कार्यक्रम क्ल्यापबोर्ड। कार्यक्रम क्ल्यापबोर्डमा अब पालो भएको छ यो प्रस्तुति यहाँहरूको लागि।
यो हो चलचित्र मेरी कुसुमको गीत। चलचित्र मेरी कुसुम नेपालमा जेठ 26 गतेदेखि प्रदर्शनीमा आउने भएको छ भने त्योभन्दा अगाडि युएईमा रहेका नेपालीहरूमा प्रदर्शन हुने भएको छ। चलचित्रलाई एनआर घिमिरेले निर्देशन गरेका हुन् भने मोहन बोगटी नायकका रूपमा देखा परेका छन्। मोहन लामो समयदेखि युएईमा प्रवासी जीवन बिताउँदै आए तापनि नेपाली म्युजिक भिडियो र चलचित्रको अभिनयमा प्रवासबाटै निरन्तरता दिइरहेका छन्।
तिम्रो कारण, तिम्रो कारण म त बदलिए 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 तिम्रो कारण, तिम्रो कारण। हेरु हेरु तिमीलाई लाग्छ भन म के गरौँ, म त बदलिए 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 तिम्रो कारण, तिम्रो कारण। हो भर्खर भर्खर मन परेको माया कसरी चिनाऊ, डर लाग्छ पिरतीको तुना कसरी फुकाऊ। भर्खर भर्खर मन परेको माया कसरी चिनाऊ, डर लाग्छ पिरतीको तुना कसरी फुकाऊ। म त बदलिए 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 तिम्रो कारण, तिम्रो कारण।
कार्यक्रम क्ल्यापबोर्डमा अबको पालो यो सामग्री यहाँहरूको लागि।
चलचित्र सायद दुई अब प्रदर्शनीमा आउने भएको छ। दुर्गेश फिल्म्सको ब्यानरमा बनेको यो चलचित्र असार 30 गतेदेखि सार्वजनिक प्रदर्शनीमा आउनेछ भने जापानमा रहनुभएका नेपालीहरूमाझ मे 14 तारिकका दिन प्रदर्शन हुने भएको छ।
मे 14मा नाकानो जिरो हलमा चाहिँ हाम्रो ग्रान्ड प्रिमियर हुँदैछ सायद टूको। र हामी खास अहिले चाहिँ जापानकै तयारीमा छौँ र हामीहरू 8 तारिकमा यहाँबाट हिरो, हाम्रो के अरे जर्नलिस्टहरू लगायतको टिमहरू चाहिँ हामी प्रिमियरमा जाँदैछौँ। र त्यसपछि लगत्तै हामीहरू नेपालको रिलिजको तयारीमा लाग्नेछौँ, किनभने असार 30मा चाहिँ नेपालमा रिलिज छ र त्यसपछि हामीलाई टाइम नै छैन भनौँ न।
त्यस कारणले गर्दा अहिले चाहिँ हामीहरू टोटल्ली पुरा चाहिँ जापानको तयारीमा छौँ।
पुष्पराज न्यौपानेको निर्देशन रहेको यो चलचित्रमा सुशील श्रेष्ठ, स्यारोन श्रेष्ठ र सुनिल रावलको मुख्य भूमिका रहेको छ।
हजुर, यही मे 14मा हामी जापान आउँदैछौँ। म लगायत सुनिल दाई र सम्पूर्ण टिम जापान आउँदैछौँ। सो उहाँ उता हुनु भइरहेको सबै वेल विसरहरूलाई I hope हजुरहरू आएर हेरिदिनु हुनेछ र जसरी अगाडिदेखि माया गर्दै आउनु भइरहेको थियो त्यसरी नै आउने दिनहरूमा पनि सपोर्ट गरिदिनु हुनेछ भन्ने पुरा आशा गरेको। सुन्दरता रूपमा होइन, हेराइमा हुन्छ।
अनि लभ?
एउटा अनसर्टेन जर्नी जति टिक्दै जान्छ उति सिक्दै पनि।
पहिलो प्रेम भुल्न धेरै धेरै गाह्रो हुन्छ, दोस्रो तेस्रो या अन्तिम होस्, पहिलो भनेको पहिल्यै हुन्छ।
जापानमा जुन किसिमले पहिला होस्टेल रिटर्न्स तपाईँको होस्टेल सायद लगायत सबै चलिसकेको हो होइन। अनि अब यो पटक के छ भनेपछि चाहिँ मेरो धारणा के हो भने अलिकता त्यहीँकै के मेरो पार्टनरहरू भएको हुनाले पनि अलिकता ग्रान्ड प्रिमियर गरौँ होइन, राम्रो तरिकाले चाहिँ के अरे सो गरौँ र राम्रो राम्रो मान्छेहरूलाई बोलाएर चाहिँ होइन नेपाली फिल्म पनि कतिको लेभलमा अपग्रेड भएको छ भन्ने कुराहरू पनि देखाउँ भन्ने मेरो सोच।
मुभी त अब हाम्रो प्रडक्ट हामीले राम्रो नै बनेछ भन्छौँ, तर अब हाम्रो अडियन्सहरूले हेरेपछि चाहिँ थाहा हुन्छ कस्तो बनेछ भनेर। हामीले जति सक्दो राम्रो काम गरेर देखाउन खोजेछौँ। न तेरो न मेरो, जसले पट्यायो त्यसको।
गल्ती तिम्रो होइन, तिमीले मलाई धोका दियौ। गल्ती मेरै हो, मैले तिमीलाई मौका दिएँ।
दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताता जानकारी यहाँहरूमा प्रस्तुत गर्ने कार्यक्रम क्ल्याप बोर्ड।
चलचित्र पर्व अब प्रदर्शनीका लागि तयार भएको छ। यस अगाडि क्लासिक र नोभेम्बर रेन जस्ता हिट चलचित्र निर्माण गरिसकेका सुभाष गिरीको निर्माण र दिनेश राउतको निर्देशनमा यो चलचित्र तयार भएको हो। जेठ 12 गतेदेखि प्रदर्शनीमा आउन लागेको चलचित्र पर्वमा नम्रता श्रेष्ठ, कोशिश छेत्री लगायतका कलाकारहरूको अभिनय रहेको छ।
कार्यक्रम क्ल्याप बोर्डमा अब पालो भएको छ यो प्रस्तुति यहाँहरूको लागि।
गुरुङ भाषा एवं संस्कृतिमा आधारित चलचित्र मौरीमोको प्रिमियर सो न्युयोर्कमा हुने भएको छ। पत्रकार सम्मेलनको आयोजना गर्दै चलचित्रको टिमले आगामी मे 7 तारिकका दिन स्थानीय गुलसन टेरेस ढाका क्लबमा चलचित्रको प्रथम प्रदर्शन हुने जानकारी गराएको हो। गुरुङ भाषाको शब्दावली मौरीमोको अर्थ हो तिमीलाई सम्झिरहेको छु। गुरुङ संस्कृति र भाषालाई जीवन्त राख्नु चलचित्रको मुख्य ध्येय रहेको नायक एवं निर्माता प्रेम गुरुङले बताए। चलचित्र मूलतः वैदेशिक रोजगारीमा आइपर्ने कठिनाई माझ घटेको वियोगान्त कथा र त्यसले परिवारमा पार्ने प्रभावमा केन्द्रित रहेको बताइएको छ। मुनाल फिल्म्सको प्रस्तुति रहेको यो चलचित्रको निर्देशन भोजबहादुर गुरुङले गरेका छन् भने चलचित्रको मुख्य भूमिकामा नायिका सपना गुरुङलाई प्रस्तुत गरिएको छ। 2 घण्टा लामो यो चलचित्रको नायकको रूपमा गमन घलेले अभिनय गरेका छन् भने नवनायिकाको रूपमा सुनु गुरुङलाई प्रस्तुत गरिएको छ। चलचित्रमा समावेश 4 गीत मध्ये ए ngolso बोलको गीत गुरुङ समुदायमा निकै चर्चित बनिसकेको छ। चलचित्रको सम्पूर्ण छायाङ्कन लमजुङको सैलुङमा गरिएको हो। न्युयोर्कपछि यो चलचित्रको हङकङ र बेलायतमा पनि प्रदर्शन हुने बताइएको छ। त्यसैगरी नेपालमा पनि चाँडै नै यो चलचित्र प्रदर्शनमा आउने भएको छ।
तपाईँको रोलको बारे अलिकति भनिदिन सक्नुहुन्छ होला?
मेरो यसमा मेरो रोल भनेको एउटा दाई, एउटा हिरोको दाईको भूमिका छ यसमा।
हजुर हजुर हजुर
मेरो पनि एउटा पार्ट छ। यो पार्टलाई म मेरो लाइफमा यो एउटा गिफ्ट हो जस्तो लाग्छ न।
हजुर
अब मेरो फ्युचरमा यदि म कुनै फिल्म खेलेर यदि म हिट भयो भने म त्योभन्दा यो पार्टलाई म बढी महत्त्व दिन्छु।
हजुर, फर्स्ट मुभी भयो तपाईँको अनि फर्स्ट रोल पनि। अनि यसमा चाहिँ तपाईँले कुनै कन्ट्रिब्युसन गर्नुभएछ बिसाइड्स एक्टर हुनुको साथसाथै अरू, अनि प्रड्युसर पनि हुनुभयो, अनि त्यो बाहेक अरू लाइक सिङ्गर हुनुहुन्छ कि सङ राइटर हुनुहुन्छ कि, त्यसको बारेमा के भनिदिनु हुनुहुन्छ?
एक्चुअली म लेख्छु, म स्टोरीहरू लेख्छु, म उपन्यास, अहिले मेरो एउटा उपन्यास आउँदैछ, जुन उपन्यासको नाम चाहिँ प्रेमको सपना हो।
हजुर। हजुर।
र म अलिक कविताहरू लेख्छु, पोइमहरू लेख्छु,
हजुर।
गीत पनि अहिले मैले यही मेरै मुभीमा मैले दुईवटा गीत मैले आफूले नै लेखेको छु।
हजुर। हजुर।
र यसलाई चाहिँ हाम्रो सङ्गीतकार तेजेन्द्र गुरुङ दाजुले चाहिँ यसलाई सङ्गीत गरेर राम्रो बनाउनु भएको छ। दाइलाई पनि म धेरै धेरै सम्झिन चाहन्छु।
हजुर। तपाईँले भन्नुपर्दा मैरिमो के को बारेमा हो अलिकति भनिदिनुहोस् न।
मैले अघि पनि भनिसकेँ कि मैरिमोको चाहिँ मिनिङ सम्झिरहेको छु, यसको मिस you.
हजुर।
यसको मेन थिम भनेको नै हामीले एउटा शिक्षाको ज्योति, शिक्षाको एजुकेसन तलाई चाहिँ अलिकति जोडेको छु।
हजुर।
र अर्कोतर्फ भन्नुपर्दाखेरि आफ्नो भाषा संस्कृतिलाई जोड्न अलिकति, त्यसमा पनि अलिकति जोड्न खोजिरहेको छु।
हजुर।
र अर्कोतर्फ यसमा के जोडेको छ भने हाम्रै नेपालीहरू भनौँ न, लाइफ हाम्रो नेपालीहरू विदेशी र गाउँमा हुर्केपछि विदेशतिर जाने गर्छ र विदेशतिर गएपछि कुनै त्यस्तो कुनै निश्चित हुँदैन।
हजुर। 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 हजुर।
त्यो कुरालाई जोडेको छु र त्यसमा चाहिँ पैसा र पैसालाई जोडेको छु, पैसाको महत्त्वलाई जोडेको छु।
हङकङमा बनेको पहिलो नेपाली चलचित्र the plan YouTube मार्फत सार्वजनिक भएको छ। यो चलचित्रलाई हाइलाइट्सले युट्युब मार्फत सार्वजनिक गरेको हो। कृष्णबहादुर लामगादेको निर्माणमा बनेको यो चलचित्रलाई प्रवीण बराइलीले निर्देशन गरेका हुन्। चलचित्रका सहायक निर्मातामा युद्ध पुन, शिव लिम्बू, दिपेश लामगादे, सन्तोष लामगादे र रत्न लामगादे रहेका छन्। त्यसैगरी चलचित्रको छायाङ्कन सम्पादन पनि निर्देशक स्वयंले गरेका हुन्। यो चलचित्रको सम्पूर्ण छायाङ्कन हङकङमा गरिएको थियो। लामो समयदेखि बेलायतमा बसेर पनि अभिनयमा सक्रिय ध्रुव दत्त फिल्मका मुख्य कलाकार हुन्। यसै चलचित्र मार्फत ध्रुवले आफ्नो अभिनय यात्रा सुरु गरेका थिए। ध्रुवले अभिनय गरेको पछिल्लो चलचित्र तीन घुम्तीले राम्रो चर्चा बटुलेको थियो। चलचित्रमा ध्रुवसँगै जुनु पुन, सर्बिना श्रेष्ठ, युद्धा पुन र शिवा लिम्बू लगायतका कलाकारहरूको अभिनय रहेको छ।
आउनुहोस् हेरौँ कार्यक्रम क्ल्यापबोर्डमा नेपाली सिनेमा सम्बन्धी यो सामग्री अबको पालोमा।
अब चलचित्र डायरी प्रदर्शनीमा आउने भएको छ। छुलठिम गुरुङको निर्माण रहेको यो चलचित्र जेठ 5 गतेदेखि सार्वजनिक प्रदर्शनीमा आउने भएको छ। अनिल योन्जनको निर्देशन रहेको चलचित्र डायरीमा रेखा थापा, छुलठिम गुरुङ र सन्नी सिंह लगायतका कलाकारहरूको अभिनय रहेको छ।
दर्शकबिन, तपाईँ यति बेलासम्म हेर्दै हुनुहुन्थ्यो नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी कार्यक्रम क्ल्यापबोर्ड। कार्यक्रम क्ल्यापबोर्ड आउने गर्छ हरेक शनिबार बिहान 10 बजे एनटिभी प्लसमा र कार्यक्रमलाई तपाईँले आफ्नो समय र सुविधा अनुसार युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हाम्रो फेसबुकको पेज मार्फत पनि यहाँले कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। यही आग्रहका साथ आज हामी बिदा चाहन्छौँ। कार्यक्रम क्ल्यापबोर्डको आजको समय पनि सकिएको छ। हवस् त यो हप्ता यति नै। तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। बिदा दिनुहोस्, नमस्कार।